यहाँहरूलाई स्वागत छ दीपिका किचनमा। आज म यहाँहरूलाई बजार बन्द भएको अवस्थामा, लकडाउनको अवस्थामा घरमा रेगुलर युज गर्ने मोइस्चराइजर क्रिम सकिएको होला यहाँहरूको, मेरो पनि सकिएको छ। त्यस कारणले घरमै उपलब्ध भएका आफ्नो घरमा किचनमा रहेको केही सामग्रीहरूबाट म रेगुलर युज गर्ने मोइस्चराइजर क्रिम बनाउने तरिका सेयर गर्न गइरहेको छु। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब मेरो किचनतिर जाउँ। आउनुहोस् हामी क्रिम बनाउनेतिर लागौँ। यसमा मैले चामलको पिठो र ओट्सको पिठो मिक्सरमा पिसेर पहिले राखेको छु। हजुरहरूले ओट्स एभाइलेबल छैन भने चामल मात्रै पिसेर पनि बनाउन सक्नुहुन्छ। यो मैले 2 चम्च यहाँ हालेको छु। चामलको पिठो र ओट्समा एन्टी एजिङ प्रपर्टी हुन्छ। यसले पिम्पलहरू छ भने पिम्पल पनि ठिक गर्छ। यसले स्किन व्हाइटनिङ, लाइटनिङ र टाइटनिङ गर्ने काम गर्छ। मलाई चाहिँ यो चामलको पिठो धेरै नै मनपर्छ, त्यस कारणले मैले यसको बनाउन गइरहेको छु। यो 2 चम्च चामल र ओट्सको पिठो मैले यसमा हालेको छु। यसमा अब आधा कप जति पानी हालौँ र हामी यसलाई ग्यासमा एकछिन पकाउनुपर्छ। यसलाई आउनुहोस् म ग्यासमा राख्दैछु। यसलाई मजाले पाक्न दिनुपर्छ। तबसम्म पकाउनु कि यो मजाले क्रिमको फर्ममा आउने बेलासम्म पकाउनुपर्छ। यो जबसम्म थिक हुँदैन तबसम्म पकाउनुपर्छ यसलाई। हेर्नुहोस् त, यो 2 मिनट जति पकाउँदाखेरि यस्तो क्रिम फर्ममा आउँछ। यसलाई अब म ग्यास बन्द गर्न गइरहेको छु। यसलाई 5 मिनट जति चिसो हुन दिनुहोला। हेर्नुहोस् त, यो मेरो यस्तो भएको छ, कस्तो राम्रो क्रिम जस्तै भएको छ। आउनुहोस् अब यसलाई अरू इन्ग्रिडियन्ट्सहरू हालौँ। यसलाई म 1 चम्च मात्रै बनाउँदैछु। 1 चम्च यो 1 चम्चा क्रिममा म अब आधा चम्चा एलोभेरा जेल हाल्न गइरहेको छु। हजुरहरूले आफ्नो घरमा नेचुरल एलोभेरा जेल छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। यो यसमा म आधा चम्चा एलोभेरा जेल हाल्दैछु। हजुरको एकदमै ड्राई स्किन छ भनेदेखि यसमा अलिकति बदामको तेल पनि हाल्न सक्नुहुन्छ। यो ग्लिसरिन हामीले डाइरेक्ट युज गर्न सक्दैनौँ, त्यस कारणले यो ग्लिसरिन म यसमा मिसाएर बनाउँदैछु। अलिकति यो धेरै थिक भइरहेको छ, त्यस कारणले अलिकति यसमा रोज वाटर पनि हालिदिनुहोस्। आधा चम्चा जति रोज वाटर हालिदिनुहोस्। रोज वाटर पनि स्किनको लागि धेरै राम्रो हुन्छ। अब यसलाई राम्रोसँग चलाउनुहोस्, सबै मेल्ट हुनुपर्छ। यसमा एकदमै क्रिम फर्ममा आउनुपर्छ। राम्रोसँग चलाएपछि हाम्रो यस्तो क्रिम बन्छ। मेरो यहाँ म पहिला चाहिँ यो मोइस्चराइजर क्रिम यो युज गर्थेँ जोन्सनको, यो मेरो सकिरहेको छ, त्यस कारणले म यो एक डब्बामा हालेर म युज गर्छु। हेर्नुहोस् त, हाम्रो क्रिम तयार भएको छ। हजुरहरूले पनि घरमा यस्तै बनाउन सक्नुहुन्छ होममेड मोइस्चराइजर क्रिम। मैले थोरै बनाएको छु किनभने यो धेरै दिन स्टोर गर्न सकिँदैन। यसलाई हजुरले फ्रिजमा 7 देखि 8 दिनसम्म युज गर्न सक्नुहुन्छ। आउनुहोस् म यसलाई युज गरेर देखाउँछु। यहाँ मेरो अलिकति पहिलाको रहेको क्रिम पनि छ, यसैमा मिक्स गरिदिन्छु किनभने यसले गर्दा अलिकति प्रिजर्भेटिभको काम पनि गर्छ। यो एकदमै स्मुथ मोइस्चराइजर बनिसकेको छ। हेर्नुहोस् त, यो एकदमै राम्रो मोइस्चराइजर बनेको छ। यो oily skin, dry skin, both स्किनलाई हुन्छ। हजुरको धेरै ड्राई स्किन छ भने अलिकति अलमोन्ड ओइल हालिदिन सक्नुहुन्छ। ओइली स्किन छ भने नहाल्नु होला ओइल।